श्रम संस्कृति पार्टीलाई उपसभामुखको भाग दिइयो, यो सकारात्मक काम हो।
यो धेरै स्वागतयोग्य कार्यक्रम एकदम। बालेनले हामीभन्दा एडभान्स रहेछ केटा, जोखेर काम गरेको देखिन्छ के बालेनले अहिले।
बालेनले जुन खालको विधि अपनाए यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त मैले धेरै राम्रो लाग्छ। यति रननन्न रिस उठेको थियो, यसलाई घोप्टो पारेर लात्तले हान्नुपर्छ। केही दिन पछाडि तपाईँले समाचार सुन्नुहुन्छ होइन, ए बाबा एउटा मान्छेलाई यिनीहरू लाइन लाएर टाँगामुनि लाग्थे भने आज सबै बसे चट्ट नमस्कार गर्दा ओलीको चुचे नक्सा मुनि बसेर भारतीय राजदूत र बालेन शाहले फोटो खिचेको। यो साल गर्ने कि आगौँ छुट एक वर्ष दिने कि भन्ने मात्रै कुरो हो। धुन्दुको पालो आउँछ हेर्नुहोस् गङ्गादालको, तर टेन्सन नलिनु पर्दैन जनताले, काण्ड धेरै छन्, आउँछ पालो, यसै गरी फरफारा गर्दै लैजाउँ। अब त हामी त बिहा गरेर लिएर आएकी बुहारी जस्तो भइसक्यो। अब बुहारीलाई आफ्नो घरको संस्कार अनुसार संस्कारमा हेर्नु।
श्रम संस्कृति पार्टीलाई उपसभामुखको भाग दिइयो, उपसभामुख श्रम संस्कृतिको पार्टीलाई पर्यो। यो छनौट र उपसभामुख छान्ने जुन खालको तरिका सहकार्य जुन खालको देखियो सदनमा, यसलाई राजनीतिक रूपले र अहिलेको व्यवहारिक रूपले तपाईँले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ व्यवहारिक रूपले भन्नुहुन्छ भनेदेखि चाहिँ आवश्यकताभन्दा बढ्ता मभन्दा जान्ने कोही छैन होइन। म एकदम जनताले उ गरेको यस्तो होइन, पुरै के हो भने जस्तो हो होइन। क्षमताभन्दा 700 गुणा माथितिर उठेर गफ गर्ने ज्ञानेन्द्र शाहीको कारणले गर्दा यो अवस्था आएको हो होइन। किनभने यसा कुटनैतिक थियो, बिचमा शालीनता थियो भने यी हल्लाहरू नभइकन होइन, रविसँग अथवा रवि र ज्ञानेन्द्र शाही अथवा बालेनसँग त्यो सहकार्य गरेर एउटा तयारी गरेर गइन्थ्यो। ज्ञानेन्द्र शाहीलाई पहिल्यै हल्ला गरेर युट्युबे हो नि त ऊ, युट्युबे जस्तो हल्ला गरेर गएर रविलाई भेट्न गयो। रविले पार्टीभित्र छलफल गरौँला, तपाईँ आउनुभयो, अहिलेसम्म हामीलाई कसैले प्रस्ताव राखेको छैन, एमाले हाम्रा घरपट्टि हेर्दै हेर्दैन, काङ्ग्रेसले पनि आश गरेका छैन होइन। अब त्यस पछाडि गएर माओवादीलाई दिँदाखेरि साथीहरू मान्दैनन् होइन। माओवादीले हामीसँग सम्पर्क गरे हो टेलिफोनमा, तर साथीहरू मानेनन्, त्यहाँ दिन सकिएन। अब तपाईँ र माटो हो, अब माटोले के गरेको छ, माटोको खबर उतै छ हेर्नुहोस्। अब माटो उहाँ फेसबुकबाट I love you भने कतिको लभ गर्दैन रहेछ हेरौँ न, दर्ता चाहिँ गर्ने हो रासोपाले, कतिको लभ गरे हो, साँच्चीकै लभ गरे हो कि फेसबुकमा मात्रै I love you लेख्या हो भनेर आफैले बोल्दै थियो अस्ति हर्क साम्पाङ होइन।
अन्त त त्यो रासोपा हर्क साम्पाङले जे भने त्यो खालको रिजल्ट नै आयो नि त।
सुन्नु न, सुन्नुहोस् न, त्यो भने तर त्यो हुँदाखेरिको ज्ञानेन्द्र शाहीको अगाडि नै हल्ला गर्नु कारण र रासोपाले अहिले तपाईँको हामीहरूले त अभिव्यक्तिहरू दिएका छौँ नि त, रासोपाले यतिखेर यो उपसभामुख काङ्ग्रेसमा कुरा गरेर प्रतिपक्षको नाताले काङ्ग्रेसलाई दिनु, नेपाली काङ्ग्रेसलाई दिनु होइन भने माटोलाई दिनु। माटोलाई दिँदाखेरि 50 लाख जनताले घन्टीमा भोट हाल्ने मान्छेहरूले नयाँ आएका हुन् र सामान्यतया जनताले पनि के गर्छन् भने नयाँहरूको त अब वर्चस्व हुँदैछ, त्यसकारण माटोलाई विपक्षलाई नै दिनुपर्ने भएपछि माटोलाई दियो भनेर केही हदसम्म सन्तुष्टि जनतालाई र भोट हाल्ने घन्टीमा भोट हाल्ने मान्छेलाई आत्मग्लानि हुँदैन। यो माओवादीलाई दियो भनेदेखि होइन उनीहरू रिसाउन सक्छन् अथवा उनीहरूलाई चित्त बुझ्दैन, त्यसमा काहीँ के पनि गर्दैनन्, त्यो थियो कन्डिसन होइन। एमाले त माग्नै जाँदैन, त्यो छ। अब काङ्ग्रेसले आफूले नआइसके पछाडि त्यो माटोमै गयो, माटोमा जानु स्वाभाविक हो र यी शब्दहरू हामीले पहिले पनि बोलिरहेका थियौँ र सम्भवतः नयाँलाई नै दिउँ भन्ने भए पछाडि यो व्यवस्थामा होइन अब राजा चाहियो भनेर यताउति गरेर कराउने भएको हुनाले बालेन शाहको अब रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई नै भन्या हो भनेदेखि चाहिँ बालेन शाहले राप्रपालाई दिएनन् भन्नुपर्छ, होइन ज्ञानेन्द्र शाहीले झुट बोल्या भनेदेखि रासोपाले यसपालि सोचबुझपूर्ण तरिकाले निर्णय गर्यो होइन, रासोपाले निर्णय गर्यो, रासोपाले चाहिँ नयाँहरूबाटै जाउँ दिनै भएपछि भनियो। छनौट भएका पात्रलाई एक महिनाको ट्रेनिङ चाहिँ दिनै पर्छ, कहाँ राखेर दिन्छौ के गर्छौ थाहा छैन सभामुखको होइन, सभा सञ्चालन गर्ने पद्धतिको, किनभने भर्खरकै नानी पनि रहेछन् 20-25 वर्षको। अब त्यसमा के हुन्छ भने तपाईँको पद चाहिँ एकदम हाई लेभलको भयो, मान्छे चाहिँ कस्तो कस्तो लाग्छ कि हामीलाई प्रधानमन्त्री भन्दाखेरि पनि हामीलाई बानी पऱ्यो नि त होइन। अब आफूभन्दा 10-20 वर्ष जेठा मात्रै प्रधानमन्त्री भएका, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री भन्दाखेरि होइन आफूभन्दा जेठा नै हुन्, मान गर्नु नै पर्छ भने जस्तो फिलिङ हुन्थ्यो। अहिले पटक फुच्चे भाइ आएर प्रधानमन्त्री भयो होइन, हो कि होइन? कसरी सम्मान गरिने, सम्माननीय भन्ने बेला पनि अड फिलिङ आयो आयो बालेन कता भन्ने जस्तो हुन्छ।
हाउ बालेनजी कता भन्नु जस्तो हुन्छ, तर सम्मान्य प्रधानमन्त्री त हो।
प्रधानमन्त्री त हो होइन भने पछाडि त्यस्तो फिलिङ भयो जस्तो मलाई त्यो पोस्ट पनि सभा सञ्चालन गरेर त सभामुख महोदय भन्नु पऱ्यो त होइन, उपसभामुख महोदय त भनिँदैन नि होइन।
परो
सभा सञ्चालन गर्दाखेरि सभामुख महोदय यो के हुँदैछ त भन्नै पऱ्यो।
परो
त्यो भन्ने बेला कति अलिकति अडफिल हुने होइन, सभासदहरूलाई अलिकति अडफिल होला कि भने, यद्यपि त्यहाँ पनि युवाहरूको जमातै ठुलो छ, त्यसकारण सकारात्मकै कुरा हुन्छ एउटा त्यो।
युवाहरूको जमात भयो, सकारात्मक कुरा हो,
दोस्रो सभा सञ्चालनका पद्धतिहरू छन् होइन, पद्धतिहरू छन्। जस्तो नियमापत्ति तुरुन्तै गर्नु पर्यो। नियमापत्ति गर्ने बेला दिने कि नदिने त्यो दिनलाई तपाईँको नियम कतिको उपनियम कति बमोजिम हो तपाईँको नियमापत्ति के का लागि हो, यो त चट्ट सोधिदिनु पर्यो, त्यतिखेरै सोध्नु पर्यो होइन। त्यो त अनुभव हो। अब भर्खर सांसदै अब उनलाई त थाहा नै थिएन कि सांसद होइन्छ भन्ने कुरै थियो त होइन।
थिएन।
उनलाई सभासद होइन्छ भन्ने नै थाहा नभएको मान्छेलाई सभासद हो र उपसभामुख बनायो त कहाँ होइन, कहाँबाट कहाँ पुग्यो पुग्यो नि त्यो होइन। त्यो भएको हुनाले चयन ठिक छ, अध्ययन गराउन सकिन्छ, ट्रेनिङ दिन सकिन्छ, मान्छे हुँदैन। त्यसलाई चाहिँ सभाको मर्यादा रहने गरी उनलाई सो बमोजिमको शिक्षा दीक्षाको आवश्यकता पर्छ। शिक्षा दीक्षा त्यो गराउने हो भनेदेखि यो स्वागतयोग्य छ।
ठिक छ, यो एउटा यो कस्तो खालको निर्णय गर्यो सदनले, राजसभाले कस्तो खालको निर्णय गर्यो भन्ने कुरामा अहिलेको लेटेस्ट चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ।
मैले यसमा पनि जोडिहालेँ है, यो सभामुख र उपसभामुख चाहिँ लोकसेवा आयोगबाटै ल्याउनुपर्छ भन्ने मान्यता भएको मान्छे है।
अर्को
फेरि म चाहिँ सदनमा मान्छे छान्दा छान्दै यो भागभन्डामा छान्दाखेरि मलाई त्यो शारदा घिमिरे हुँदादेखि नि यति रननन्न रिस उठेको थियो। पहिला त्यो के अरे हाम्रो त्यो आगे सापकोटा होइन, त्यो अग्नि भने त्यो आगो होइन, त्यो पहिलाको आगो होस् या बरु महरासम्म पनि अलिकति ऊ हुन्छ। सुभाष नेमाङहरू त्यो पद गरिमामय पदको दमननाथ यिनीहरूको त्यो जुन वेट छ नि त्यो त धुनखान बनाएको छ अग्नि सापकोटा आएपछि। हेर्नुहोस्, त्यसको मर्यादालाई फिटिकै बाँकी राखेको छैन, त्यसको ध्वस्त बनाउने त्यो मर्यादा नै सिद्ध्याएको छ। दोस्रो त्यस पछाडि आएको यो शारदा घिमिरेले त्यसले त झनै ओलीकै त्यो के अरे त्यो कार्यकर्ताभन्दा पनि तल झरेर सदनमा त्यसरी बसिया छ। त्यसले पनि सभामुखको हैसियत राम्रो गराएको छैन, त्यसले बदनाम गराएको छ होइन। त्यो अवस्थामा सदनको गरिमा राख्नलाई त्यो गरिमा चाहिँ राख्नुपर्ने ठाउँ चाहिँ यो नानीलाई सबैले मिलेर सहयोग गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ, नत्र अन्य कुरामा त हामीलाई भन्नु केही छैन यिनीहरूलाई।
ठिक छ, यो
अब किनभने अब संसदबाटै ल्याउनु पर्ने यस्तो चाहिएन। त्यो भएको हुनाले मैले त्यो अग्नि सापकोटा र शारदा घिमिरे देखे पछाडि चाहिँ यो सभामुख पद चाहिँ लोकसेवा आयोगबाट होइन त्यहाँबाट लिएर गएर राख्नु पर्यो, यो संसदबाट राख्ने होइन। सांसदको काम सांसदलाई दिउँ, किनभने त्यहाँ लोकसेवा आयोगबाट लिएर आए पछाडि त त्यो कार्यक्रम सञ्चालन गर्ने पद्धति त त्यहाँबाट थाहा हुन्छ नि त, त्यो त एउटा एक्सपर्ट नै आएर बसिया हुन्छ नि त। त्यो खाले मान्छे चाहिन्छ भन्ने चाहिँ फिलिङ्स भयो मलाई।
ठिक छ, यो एउटा अहिलेको अवस्थालाई यो छनौटलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा अहिले चर्चाको विषय भएको हुनाले मैले यो सोधेको थिएँ। अर्को विषय छ लेखक ओलीको रिहाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हाजिरी जवानीमा रिहाई हुनुभएको छ। मुद्दा चलाउनु पर्ने पर्याप्त आधार नभएको हुनाले रिहा गरियो भन्ने प्रतिक्रिया छ। जसका माथि मुद्दा चलाउने स्थिति नै छैन त्यस्तालाई पक्राउ गरेको किन? अनि पक्रिँदै छोड्दै गर्ने कुराले अब हुन्छ जान्छ सन्देश कस्तो? यो पक्राउ र रिहाईलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त होनाइ था, यो हुन्छ त थाहा छँदैछ, मैले पहिले पनि भने हो। ओली र उसको यिनीहरूलाई कारबाही हुने लाइसेन्स भएका ड्राइभरको जस्तो कारबाही हो। लाइसेन्स भएको ड्राइभरले होइन गाडीले एक्सिडेन्ट पारेर मान्छे मार्यो भने त्यसले बढीमा 30 दिन जेल बस्ने हो होइन, 30 दिन बस्ने हो। यिनीहरू 15 दिन बसे, दुईजनाले गरेर 30 दिन पुऱ्याए।
यति हो होइन। लाइसेन्स प्राप्त ड्राइभरलाई कारबाही गर्दा सवारी ऐन अन्तर्गत राखिन्छ, न कि ज्यानमारा। भनेपछि यिनीहरूलाई हिजो यिनीहरूले मान्छे मारे, सरकार मारेकै हुन् के जनता मारेकै हुन्, यिनलाई ज्यानमारा भन्न गाह्रो छैन, यिनीहरू ज्यान मारेर आएकै भनेर भन्न पाइयो। तर सँगसँगै यिनीहरूसँग के थिए, यिनीहरू लाइसेन्स प्राप्त थिए, यिनीहरूलाई सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने पनि दायित्व यिनकै थाप्ला थियो नि त। हेर्नुहोस् है, तर यतिखेर चाहिँ यिनीहरू छुट पाउने खाले कर्म गरेका मान्छे होइनन्। त्यहाँ 4-5 जना विद्यार्थीहरूको हताहती भएको, घाइते घुँडामुनि गोडा लाएर होइन 20-50 100 जना घाइते भएको र भिड नियन्त्रण भएको ठुलै क्षति भयो आज भन्ने हल्ला हुनुपर्ने थियो। अब यिनीहरूले जिम्मेवारी लिएको जनताको जीवधनको र सार्वजनिक सम्पत्तिको, यी दुइटैमा जीवधनको जिम्मा ल्याएको ठाउँमा आवश्यकताभन्दा के भिड नियन्त्रण गर्न आवश्यकभन्दा बढी बच्चा मारे, पिक हमर हान्ने मान्छे त मारेनन् नि, मारे त ड्रेस लगाएको विद्यार्थी मारे होइन, कलमले फुटाएको त होइन त्यो दुलो पारे। प्रतिनिधि सभा भवनको कम्पाउन्ड वालको प्वाल पार्न कलमले हिर्काएर त त्यो इँटा फुटिया होइन, बच्चाहरू त कलम र सिसा कलम बोकेर आएका थिए, तिनलाई मारियो। पिक र हमर अनि छिनो बोकेर आएका कहाँ भए, यिनलाई याद गरिएन। त्यसकारण यिनीहरू ज्यानमारै हुन् र यिनीहरूलाई सार्वजनिक सम्पत्ति रक्षा गर्ने जिम्मेवारी दिएको थियो। सार्वजनिक सम्पत्ति नेपालको इतिहासमा सर्वाधिक जलेको भनेकै त्यही बेला हो। व्यक्तिगत घर, व्यावसायिक भवन अनि प्रशासकीय भवन, अदालत, मालपोत सब जल्या हो नि। यी सबै जलाउने होइन, त्यो जल्या सार्वजनिक सम्पत्तिको क्षति त कति कति यिनीहरूले त्यत्रो गराए भने दुइटैका भागीदार यी थिए। तर गौरी आयोगको प्रतिवेदन न्यायाधीश जस्ताले लेखे होइन। अब थर्ड डिभिजनमा पास गरेर कमर्स पढ्न नसकेर ल पढाएर रहेछन्, 15 वर्ष वकालत गरे पछाडि न्याय सेवा प्रवेश गरे, त्यस पछाडि हल्ला गर्दै गएका रहेछन्। उनले 23 र 24 दुवै जोडेर यिनलाई अभियोजन गर्नु पर्थ्यो। 23 गतेको राज्य शक्तिको चरम दुरुपयोग गरेका कारणले गर्दा जनतामा के भयो, सरकारप्रति आक्रोश पैदा भयो, आक्रोशले भिड बन्यो, भिडले 24 गते घटायो। 24 गते घट्नुको कारण पनि 23 गते हो। बाटोमा हिलो भयो, किन भन्दाखेरि हिलो भयो, हिलो भयो, पानी पऱ्यो र हिलो भयो। पानी त यी हुन् नि, हामीले हिलो पो देख्यौँ त, हिलो जुत्ता भाँसियो, हिलोमा टेकेर किन भाँसियो, हिलो चाहिँ किन भएको त, पानी पऱ्यो। पानी कसले पारो? लेखक र ओलीले। यी दुइटैलाई जोडेर उनले दिएको थियो भनेदेखि सहज हुन्थ्यो। 23 गते मात्रै राखे पछाडि यिनीहरूको काम के थियो, संसद भवनै जल्न लागिसके पछाडि मुद्दा चलाउने आधार पाएन। र मैले त्यही दिन भने नि, ओलीलाई त्यो दिन आइतबार थियो भने अदालतको पक्राउ पुर्जी लिएर गएर पक्राउ लिएर आउँथे सुदन गुरुङले होइन। अलिकति बदमासी मेरो पनि छ, अलिकति के यति एक छेउ भाग। सुदन गुरुङलाई 11 बजे नियुक्ति गर्ने बित्तिकै ए त्यस्तो मान्छे के नियुक्ति गरे भनेर मुख छाड्न बितिहाल्यो, दिउँसो आएर कराइहाल्यो। अरू अरू पनि बुद्धिजीवी भने पनि क्याबिनेट त बनो होइन होइन। 12 वर्षमा पति आए मरानीलाई ज्वरो आए भनेर भने जस्तो भयो होइन। हामीले मुख छोड्यौँ, त्यो मुख छोडिसके पछाडि शनिबार अझ यो आक्रोश व्यापक रूपमा प्रचार हुने थियो। त्योभन्दा अगाडि नै हाम्रो मुखापिर्को लाउनु पर्ने थियो। बालनले हामीभन्दा एडभान्स रहेछ केटा, प्रधानमन्त्री भइसक्यो, एडभान्स केटाले राति नै ओली उठाइदिएपछि हाम्रो मुखापिर्को लागेको। अब प्रक्रिया पुगेन, आज छोड्नुपर्छ, होना ही था, छुट्यो। तर टेन्सन नलिनु पर्दैन जनताले, काण्ड धेरै छन्, आउँछ पालो, यसै गरी फरफारा गर्दै लैजाउँ, फेरि आउँछ नि। त्यही भएर ओलीले यसले मलाई छोड्दैन, मेरा काण्ड छँदैछन्, हस्पिटल छोड्दैन भनेको छ। मेरो अहिलेलाई के गर्ने बस्ने त भन्दाखेरि यो पित्तथलीमा भएको साम्पाङ झिक्नु पर्यो होइन।
तपाईँको आफ्नो मौलिक शैली छ, त्यो तपाईँको निजी अभिव्यक्तिको शैली हो, त्यो त्यसको जवाफदेही पनि तपाईँ नै हुनुहुन्छ।
बडा गजबको मान्छे हुनुहुन्छ तपाईँ, मजा आउँछ तपाईँसँग कुरा गर्न, दर्शक श्रोतालाई पनि मजै हुन्छ जस्तो लाग्छ। यो एउटा कुरा भयो। अर्को कुरा यो अलि अलि उताउलो कुरा भयो भन्ने तर्क गर्नेहरूलाई ठाउँ दियो नि त यो प्रसङ्गले, होइन?
होइन, त्यो त हुन्छ। सरकारले गरेका सबै मुद्दाहरूमा हिजोका दिन पनि सरकारका मुद्दाहरू अदालत पुग्दाखेरि धेरै मुद्दाहरूमा सरकारले पनि हार्छ, मुद्दा बोकेर जाने मान्छेले नै हार्छ। मुद्दा जब सरकारकोमा पुगिन्छ त्यही भएर त कानुनी राज्य बनेको। कानुनी राज्यमा शक्ति छ रे भन्दैमा कानुनबाट गएर शक्तिको दुरुपयोग हुँदैन नि त। न्यायालयमाथि न्यायको विश्वास गर्छौँ भन्ने हुन्छ नि त। यद्यपि अहिलेको न्याय चाहिँ होइन बडा चलाकपूर्ण न्याय थियो, साह्रै चलाक। म तपाईँलाई भनौँ, यो अहिले पटक यिनीहरू दुइटै छुट्दैन थिए होइन। अहिले छुटाएको कसले थाहा छ? छुटाएको कसले आज जेलबाट छुटाएको कसले थाहा छ? रमेश लेखकलाई उनकी मरेकी आमाले मेरो जल्लान आयो, जल्लान गर्नलाई त आइज भनेर बोलाएको कारणले, ओलीलाई उनान मासिक आयो त आइज बाबु भनेर ओलीका बाउले बोलाएको, यी दुइटैलाई हेर्नुहोस् है। किन म भन्छु पितृ हो यिनीहरू, किन मलाई थाहा भन्नु, यदि यो जेनजी आन्दोलन भएको थिएन र यिनीहरू यसरी बाहिर गएका थिएनन् भने यी बाउ न यसले बाउको क्रिए, न उसले आमा क्रिए, न यिनीहरूले सेतो लुगा दुइटै लाउँदैन थिए।
पितृका आशीर्वादले छुटे।
यिनले 7 दिनमै लुगा फर्काउँथे। हेर्नुहोस् है, यसपालि अब यिनीहरूलाई सान्त्वना पनि चाहियो। अब अदालतलाई के भयो, कल्चरमाथि धावा बोल्न पाइएन, धर्ममाथि केही गर्न पाइएन, हाम्रो संस्कार, मैले चाहिँ मेरा बाको सेतो लुगा लाउने, ओलीले चाहिँ नपाउने, अनि अदालतले बाउको आश्वास बार्न पाइन्छ भन्ने कुरो छैन। शब्दै त्यही राखिदियो अदालतले। के गर्यो भने उहाँहरूको आश्वास बारेको हुनाले 28 दिनमा थपेर छानबिन गर्न पाउने भए पनि होइन, यो मध्यनजर राखेर उहाँहरूको परिस्थितिको मध्यनजर राखेर अब म्याद नथप्नु, एक हो म्याद नथप्नु भनिदियो। यसलाई आधार त यही हो नि त अदालतले लिएकोमा। उनीहरूको बन्दी प्रत्यक्षकरणको मुद्दामा अदालतले खारेज गरिदियो। सर्वोच्चले माया नै लागेको थियो भनेदेखि त्यो पक्रिनु पर्ने। अहिले यहाँ देखिन्छ पुलिसले अहिलेसम्म प्रहरीले मुद्दा चलाउने आधार भेटिएन र हामीले रिहाई गऱ्यौँ भन्ने प्रहरीले त्यहाँ पनि त स्पष्ट जवाब दिएको थिएन नि त अदालतलाई। कारण देखाउ आदेशमा प्रष्ट जवाब चित्त नबुझे पछाडि सरकारबाट प्रस्तुत गरिएको जवाब चित्तबुद्ध नभएको हुनाले निजहरूलाई रिहाई गरिदिनु भने अबदेखि बन्दी प्रत्यक्षीकरणबाट अस्ति निस्किन्थे नि। त्यसो हुँदाखेरि जेनजीका भाइ बहिनीहरूले ऊ सेटिङका न्यायाधीश भनिहाल्छन्, बुद्धि पुऱ्याए, सेतो लुगा देखाए, जिल्लालाई पठाइदिए, मुद्दा तयार भएको थिएन। नभए पछाडि आज छेकथुन बहस गर्न पर्ने, छेकथुन बहस गर्नलाई अभियोजन पत्रको अध्ययन र जम्मै प्रमाण जुटाइसक्नु पर्ने, भ्याएनन् केटाहरूले, छोडिदिए, उतैबाट जिल्लै ल्याएनन्, सरकारी वकिलको कार्यालयबाट अनुमति लिए, छोडिदिए। अब यिनीहरू निस्के। अब यिनीहरूलाई जोगाए कसले? अब अस्तिको आदेश के? आसोज बारेको अवस्थामा रहेको हुनाले अब म्याद नथप्नु। कति मिठो। अब अदालतले छोड्या कि पितृले? यिनलाई पितृले छोड्या। सेतो लुगा बार्नुको फाइदा देख्यौ नि, समय समयमा काम लाग्दो रहेछ नि त, बेला बेला लाग्यो होइन?
ठिक छ, यो तपाईँको एउटा
ल ल मलाई भन्नु न, यिनीहरू बार्थे? गृहमन्त्री अहिले पनि न्यून भिजिबिलिटी, सेतो लुगा लाएर मन्त्रालय आउँथे आउँदैन थियो, प्रधानमन्त्री हो। अब माधव नेपाल देखेकै हो हामीले, ओलीको पो बा मरे पहिलोचोटि, आमा पहिल्यै गइहाले होइन, दुईचोटि त हेर्न पाइँदैन। माधव नेपालले आमा मर्दाखेरि लुगा सिलाएर मन्त्री हुनुपर्छ भनेर भाइलाई किरी गर्न लगाएको होइन, बाबुराम भट्टराईले भाइलाई किर्न गर्न लाएर जुत्ता लाएर बसे होइन अर्को कम्युनिस्ट। तिनीहरूको तुलना गरेर ल्याउनुहोस्, यिनले पनि बार्दैन थिए। गृहमन्त्री भए पछाडि मन्त्री जतिको मान्छे मैले सेतो लुगा लाउनु नमिल्ने हुन्छ भन्थे, त्यो 13 दिनका दिन फेरेर आउँथे। अब अहिले जेल हाल्छन् भने बर्बाद हुन्छ, जेल हाल्यो भने पनि सेतो लुगा भएर उम्किन पाइन्छ। अब बुद्धि पुर्याइहाले, कुरापातीहरूको दिमाग थियो, लगाइदिए सेतो लुगा च्याट।
अब यो संवेदनशील कुरामा तपाईँको अर्को खालको धारणा आयो, यसमा मलाई केही भन्नु छैन,
म यो धारणा त मैले कम्युनिस्टहरूलाई नभन्ने हिजो होइन, यी दुइटाले मलाई बारेर बसेका छन् होइन।
तर
ल मलाई स्वागतयोग्य कुरा छ, जम्मै भयो। बाबुराम भट्टराईले
ठिक छ, यो यतातिर नलागौँ बोधराजजी, यहाँ बिसाउँ।
एउटा होइन, मैले तपाईँले संवेदनशील भन्नुभयो नि, मलाई चाहिएको के थियो भने जो जति माथि छ हाइटमा उसले त्यति संस्कारी भइदियो भने समाजमा संस्कार बाँडिँदैन।
ठिक छ, जे भए पनि उहाँहरू एउटा दुःखमा हुनुहुन्छ, उहाँहरूप्रति समवेदना पनि छ, उहाँहरूका दिवंगत मातापिताप्रति भावपूर्ण श्रद्धाञ्जली पनि छ।
ठिक छ नि, हामीले त पितृले आशीर्वाद दिए भइरहेको छ नि त।
जे भए पनि अदालतले छोडिदिएको छ। जमानीमा उहाँहरू हाजिरी जमानीमा उहाँहरू छुट्नु भएको छ। अब आगामी दिनमा कसरी विषय अगाडि जान्छ त्यो हेरौँला, फेरि अर्को बहस गरौँला। यो एउटा कुरा भयो। अर्को कुरा, देउवा दम्पतिमाथि पक्राउ पर्ची जारी भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो त तपाईँ
यो पनि यस्तै भयो भने पक्रिने अनि 13 दिन थुन्ने छोडिदिने प्रक्रिया भयो भने त यो यसको के अर्थ भयो यस्तो पक्राउ पर्चीको भन्ने कुरा पनि आयो।
त्यो चाहिँ अप्ठ्यारो छ त्यो जाँदैन, यो जाँदैन, यसा पक्रिने र छोड्ने भनेर जाँदैन। तपाईँ ढुक्क हुनुहोस्। यो घरा डढ्या नोटहरूको प्रमाणहरू जुन राखिएको छ त्यो प्रमाणसहित सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। त्यो हिजोका ती फटाहरू ती दुईटा होइन, यी राष्ट्रघातीहरू होइन, ती अब तपाईँको के भने यता यो राज्य दोहन गरेर बिष्टा खानेहरू भनौँ, यी बिष्टा खानेहरू चाहिँ छोड्दैनन् तिनीहरूलाई, ती कि देशै आउँदैनन्, आइहाल्यो भने पनि ती जाँदैन।
अनि यस्तो कसरी पत्याउने बोधराजी? एउटा अचम्मको कुरा म तपाईँलाई भन्छु, जो मान्छे वाइट बडीको भ्रष्टाचारमा जोडिएको छ, जो मान्छे आयल निगमको भ्रष्टाचारमा जोडिएको छ, जो मान्छे नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएको छ, त्यही मान्छे अख्तियारमा बसेर नाक फुलाइरहेछ प्रेम कुमार राई। अनि यस्ता धन्धुकारी भएका देशमा न्याय हुन्छ, कसैको छानबिन हुन्छ भन्ने कुरा हुन्छ?
हो, बुझ्नु, आउँछ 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 आउँछ। तपाईँको एउटा कुरो के छ भने लव राईलाई मजाले लव राई पनि लव राई थन्केर आउँछ।
यो भन्न मिल्छ कि मिल्दैन? तर तर
हेर्नुहोस्, सबै धेरै बेर कुर्नु छैन।
तर के नैतिकताले उसलाई अख्तियार प्रमुख भनेर दुनियाँले हेरिदिइरहनु पर्ने?
त्यो त मैले त्यही भएर त भनेको छु नि।
अनि यो सरकार के हेरेर बसेको छ त?
म सुन्नुहोस् है, मैले पहिला गरेको, मैले शेरबहादुर देउवा 81-82 वर्ष, सुन्नु न, सूर्य सुन्नु, शेरबहादुर देउवा अहिलेको उमेर कति?
यसो गर्दा यहाँ पूर्वाग्रह नै अगाडि आइरहेछ भन्दैछन् क्या मान्छेहरू, त्यही कारणले।
82। 82 वर्षको बुढालाई म जतिको केस पाकेका मान्छेले यसलाई घोप्टो पारेर लात्तले हान्नुपर्छ पछाडि भनेर किन भन्यो होला? मैले सुन्नु न, पाउनु म आउँछु।
होइन बोधराजी, मैले भन्न खोजेको नि, यो देशमा केपी ओली फेरि प्रधानमन्त्री हुनु र प्रेम राई अख्तियार प्रमुख भइरहनु उस्तै कुरा होइन। अनि के भएको त यो गाई जात्रा?
हो, म सुन्नुहोस्, म यसलाई भन्दैछु, म दुईवटा मैले लिएर आएँ। मैले त्यसो भने, मैले किन भने म 82 वर्षको वयोवृद्ध मान्छेलाई त्यसरी हिर्काउनुपर्छ भनेर मेरो मनले भने होइन नि। मैले कसलाई भने, मेरो कार्यकारी प्रमुख 5 पटक भएर आफूलाई होइन, आफूलाई कम्तीमा छोरालाईसम्म कमाइदिए भए भन्थ्यो, बुहारीको नातिलाई शुद्ध पुग्ने गरी पैसा किन त्यो खाएर नसिद्धिने गरी पैसा जोड्या? त्यो मान्छे उमेर ठुलो छ भन्दैमा सम्मानित हुन्छ? हुँदैन। नभएको कारणले त्यसलाई सम्मानित गर्नु हुँदैन भनेर हदभन्दा तल झरेर यसलाई घोटो पारेर लात्ताले हान्नुपर्छ भने मैले। मेरो कारण यो, किनभने त्यो पैसा त्यत्रो थिएन, आफ्नो जीविका गर्नलाई मात्रै थियो, अथवा अलिकता समाजमा अरूको भन्दा अलिकता हाई लेभलको जिन्दगी बिताउनलाई मात्रै थियो भने काम पनि गरे हुन्, सङ्घर्ष नि गरे हुन्, होइन? मह काट्नेले हात चाट्छ, योसम्म स्वीकार्योक्ति हुन्छ। तर मह काटेर चाकै बोकेर हिँड्नेलाई त महको चाकै बोकेर हिँड्न पाइन्छ? त्यो त यिनीहरूले बोकेर हिँड्या हुन्, यिनले बोकेर हिँड्या हो नि त। हो, त्यो भएको हुनाले महको चाकै बोकेर हिँड्या हुनाले यिनलाई हामीले मुख छाड्नु पर्या हो अर्का कमाइलाई। त्यो भएको हुनाले यो प्रेम राई भन्ने लव राई यो ग्यारेन्टी त्यो ठाउँबाट आइपुग्छ, तपाईँले ढुक्क हुनुहोस्। यति मात्र यति हो, सरकारले काम गर्दै लिएर जाँदाखेरि समाउन पर्ने हजार छन्,
तर यहाँ पूर्वाग्रह छ हेर्नु, त्यो सम्भावना म कम देख्छु क्या।
छैन, आउँछ आउँछ, तपाईँ ढुक्क हुनुहोस्। केही दिन पछाडि तपाईँले समाचार सुन्नुहुन्छ होइन, त्यो अख्तियार प्रमुखलाई होइन, मैले भने टेरेर होइन,
होइन, दुनियाँ बिचौलियाहरूसँग डिल गरी हिँड्ने गङ्गा दाहाल खुलेआम हिँडिराखेकी छिन्, दुनियाँभरिका पैसा र डढेको कुरा तथ्य प्रमाणले भेटिएको छ।
आउँछ। धुन्धकारीलाई एउटै कुरो छ,
पुष्पकमल दाहाल सदनमा नाक फुलाइरहेछन्, जेनजीको प्रतिनिधि हुँ भनिरहेछन्, अनि शेरबहादुर देउवा र ओलीलाई लफुङ्ग्याएर त्यहाँ पुर्याएको छ भनेपछि त अचम्मको।
सुन्नु सुन्नु, धुन्धुकारीलाई होइन, त्यो पुछ त्यो पर्दैन, तपाईँले पिर्न गर्नु परेन। यो साल गर्ने कि आगौँ छुट एक वर्ष दिने कि भन्ने मात्रै कुरो हो। धुन्धुको पालो आउँछ हेर्नुहोस्, गङ्गादालको भ्याए यही साल नभ्याएदेखि आगौँ चाहिँ ग्यारेन्टी गर्ने भनेको छ। आगौँ आउन 5 दिन बाँकी, तपाईँले र मैले फेरि बहस गर्न पाइन्छ।
धुन्दुको पालो आउँछ, ढुक्क हुनुहोस्। अब कुन दिन बालेन शाहले फेरि राजसभाले बोलेको छ नि त, तपाईँको यी जम्मैलाई सङ्केत के हो भने नि, तपाईँले के देख्नुभयो भने नि, ए तिमीहरू राजनैतिक नियुक्ति लिएका मान्छेहरू सबैले हामीले कारवाही गर्नु नपरोस्, तिमीहरू आफै राजीनामा देऊ भनेको छ। त्यसको लागि एउटा निश्चित समय राखिदिएको छ, प्रक्रिया फरफार गर भनेर। त्यसमा लबराई पनि पर्छ, जयबहादुर चन्द पनि पर्छ, हो, निर्वाचन आयोगतिर नि पर्छन्, मानवाधिकार आयोगतिर नि पर्छन्। अनि जो मान्छेसँग यिनीहरूको एक्सेप्टेबल छ नि त्यो मान्छेसँग समन्वय छ, तैँले दिनु पर्दैन भनेको छ, भनिसकेको छ। तपाईँ दुईवटा मान्छेलाई हेर्नुहोस् है, एउटा गभर्नरको सवालमा बालेन शाहले पनि विश्वनाथलाई बोलाएर भेटेर आफ्नो कुराहरू राखेर अगाडि कसरी जाने भनेर सकारात्मक कुराहरू अगाडि बढेर गएको देखिया छ। हिजो रामेश्वरले पनि गभर्नरलाई त्यसमा अप्ठ्यारो मानेको थिएन, राजदूतहरूलाई बोलाएको थियो। अहिले पनि राजदूतहरूमा तपाईँले नाम लिएका तपाईँका यी राजनैतिक नियुक्तिबाट गएका अब नेपाली काङ्ग्रेसको चित्रलेखा यादव अनि तुम्बा के सम्मा आम्पे के माओवादीबाट को को छन् ती होइन, कोटामा गएका थिए नि, ती कोटामा गएको बोलाइसक्यो हो। अब यो कोटामा जस्तो विश्वनाथ 100 करोडको आवाज हो नि त, 100 करोडको आवाजमा त विश्वनाथ त प्रिपेड होइन, पोस्टपेड हो, तिर्या त भट्टले हो, भट्ट त गएको, तर उनको क्षमताको कदर गरेको देखिन्छ। अहिले
जस्तो शङ्कर प्रसाद शर्मा भारतबाट फिर्ता बोलाइयो, चित्रलेखा यादव अस्ट्रेलियाबाट बोलाइयो, डाक्टर
बोलाइयो अस्ट्रेलियाबाट होइन, काङ्ग्रेसको उपसभामुख
पूर्णबहादुर नेपाली श्रीलङ्काबाट फिर्ता आइसके, डाक्टर शिवमाया तुम्बाम्फे दक्षिण कोरियाबाट फिर्ता आइसकेन्, त्यस्तै सुम्निमा तुलाधर डेनमार्कबाट चाहिँ फिर्ता होइन, त्यस्तै कपिल श्रेष्ठ दक्षिण अफ्रिकाबाट यी फिर्ता भइसके, 6 जना फिर्ता भइसके दलीय भागभन्डाका।
फिर्ता आयो, दक्षिण कोरियाबाट फिर्ता आए, नर्वेबाट अर्को आए, नर्वेबाट आए, डेनमार्कबाट फिर्ता आए, भइसक्यो। यिनीहरू यहाँ सुन्नु, दलीय भागभन्डाका त्यहाँ के छ, 60% तपाईँको सेवा आयोगबाट, परराष्ट्र सेवाबाट, 40% चाहिँ अब राजनीतिक नियुक्तिबाट हुन्छ। राजनीतिक नियुक्तिका अब राजदूतहरूलाई एकदम तपाईँको जोखेर काम गरेको देखिन्छ क्या बालेनले। अहिले तिनीहरूलाई बोलाइसकेको छ, पहिलो लट हो, दोस्रो लट टाइम दिएको छ, राजनैतिक नियुक्ति लिएका 1100 जतिलाई भनेको छ। अदालतमा जान्छु म फिर्काएर आउँछु भन्ने हिसाबले बसेका मान्छेहरू छन्। अब तपाईँले हेर्दै जानुहोस्, यदि सामान्य बहुमतले पास हुने कानुनले यिनलाई फाल्न पर्ने कन्डिसन भयो भने, आवश्यक पर्यो भने अबको सदन, यो सदन चलिरहेको छ नि, विधेयक अधिवेशन र बजेट अधिवेशन र विधेयकलाई सँगै यो अगाडि लिएर गएर तिनलाई तानेर लिएर आउने काम रास्वपाले गर्छ। दुई तिहाई बहुमतबाट अथवा दुइटैको राष्ट्रिय सभा त चाहिँदैन, त्यसले ढिला गराउने मात्रै हो होइन। राष्ट्रिय सभालाई त पठाउने हो, त्यसले 15 दिन अध्ययन गर्ने हो, सुझावसहित फर्काउने हो, फेरि पास गरेर पठाए पछाडि डाइरेक्ट लिएर जानुपर्छ, तिनलाई देखाउनै पर्दैन। राष्ट्रपतिले रोक्न सक्ने होइन, रोके 15 दिन हो, रोके 15 दिन होइन। त्यसमा न्यु खोज्यो भनेदेखि अविश्वासको प्रस्ताव के महाअभियोग दर्ता गरिदिने हो, त्यो छलफल गर्न 6 महिना लाग्छ, 6 महिनाभित्र उपराष्ट्रपतिबाट चलाउन पाइहालिन्छ होइन। न्यु खोज्यो भने न्यु खोज्ने ठाउँ छ, छेक्ने हो। अर्को कुरो सुझावसहित फर्काउने हो राष्ट्रपतिले पनि, रोक्न खोजे नि फर्काएको 15 फर्काए पछाडि पुनः पास गरेर स्वत त्यही नागरिकता विधेयक जस्तो विद्या भण्डारीलाई जस्तो फिर्ता पठाइदिए पछाडि विद्या भण्डारीको पो सदन सिद्धिया भोलिपल्ट 15 दिन पुग्थ्यो त। रामचन्द्र पौडेलको त सदन सिद्धिया होइन, सांसद नभएको 15 दिनमा पुग्नेवाला छैन म्याद, जसरी नै धप्पा हान्नु परिगयो। धप्पा हाने पछाडि ढिला गराउन सक्छन्, रोक्न सक्दैनन्। बहुमतद्वारा हुने ऐनहरू यिनीहरूले पास गरेर भने पनि लिएर गएर अनि निकाले पछाडि अदालत जान पाएनन्, अदालत जान पाएनन् नि। अब यी सबै कुराहरूको होमवर्क गर्न पर्ने अनि सबै केटाहरू आलाकाचा, अर्कासँग सल्लाह लिएर आफैले गरेर अनुभव गरेका मान्छे होइनन्, आलाकाचा केटाहरू छन्। आलाकाचा केटाहरूले सल्लाह लिएर होमवर्क गरेर पढेर एसई दिने मान्छेले त तयारी गरेर जानु पर्यो नि त। कापी जाँच्ने मास्टरले पो क्वेसन दिए पछाडि एन्सर आउँछ, ठिक बेठिक लाउँछ त एक विषयको। उनीहरूले त सबै विषय पढेर जानु पर्यो नि त। एसएलसी एसई दिनेले त होइन 8 का 8 विषय पढ्नु पर्ला, 8 का 8मै पास गर्नु पर्ला।
तिनलाई पो समस्या छ। त्यो साइन्स पढाउने मास्टरलाई त नेपालीमा पास हुनुपर्ने जरुरत छैन नि त, त्यो हिजोको। तर यिनीहरू यसै बराबरका आएका हुनाले यिनीहरूलाई शिक्षकभन्दा जान्ने हुन्छ नि। अब हेर्नुहोस् न, शिक्षकलाई एक विषयभन्दा आउँदैन, यिनीहरूलाई आठै विषय आउँछ। हेर्नु न, सिकेर गर्ने भए पछाडि जान्दैनन्, गर्छन्, ठोक्छन् यिनीहरूले।
ठिक छ, यो पाटो होइन।
नत्र तपाईँको सुन्नु न,
नेपाली जनताले अहिलेका अख्तियार प्रमुख प्रेम राईलाई अख्तियार प्रमुख भएर बसेको हेर्न सकेका छैनन् क्या, यो आश्चर्य मानेका छन्।
छैन
कुर्सीमै हातगडी लाग्नुपर्छ भन्ने मनोविज्ञान पनि छ मान्छेको, त्यसरी प्रतिक्रिया दिइराखेका छन्।
यति हो छ। अहिले अदालतभित्र सबैले तपाईँहरू नछोड्नुहोस्, यिनीहरूले टेलिफोन गरेर भन्ने पुराना दलहरूले अदालतमा गए पछाडि हामीहरूले दिया 4 वर्ष 5 वर्ष 6 वर्ष नियुक्ति छन्, ती नियुक्ति दिए पछाडि नियुक्तिका दिन अदालतबाट फर्किन्छ। अस्ति यिनीहरू जेनजी आए पछाडि पनि अदालतबाट हितमानलाई हामीले फर्काएकै हो, किन छोड्नुहुन्छ जागिर? अब फेरि कसैले नियुक्ति गर्दैन, हामीले घुस खाइसकेका छ, अब घुस खाएको छैन तलब चाहिँ खानुहोस् न, बरु घुस नखानुहोस् तलब खानुहोस्, 4 वर्ष नछोड्नुहोस्, कुनै दिन यिनीहरू फुट्यो भने हामी आयौँ भने काम लाग्छ भनेर रोक्या हो पुराना दलहरूले। जब यिनीहरूले कानुनमै तयारी गर्दैछन् भन्ने थाहा पाए पछाडि नि अनि यिनलाई राजीनामा बुझाएर हजुर अन्त काहीँ कतै सेवा गर्ने ठाउँ भयो भने हजुरले सम्झिसेला आजबाट चाहिँ म घर गएँ भनेर बुझाउन थाल्छन्। जब बुझाउन थाल्छन् अनि सलक सलक तान्न थाल्छन्, आउँछ।
ठिक छ, यो
लव राई छुट्दैन
तपाईँ आशावादी हुनुहुन्छ यो सरकारले गर्छ भनेर, गरोस्, जनताले देखियो भन्दै हुनुहुन्छ।
होइन, आशावादी होइन, गर्न लाग्या देखियो क्या। म त आशा त गर्दै गर्दिनँ, आकाङ्क्षा राख्ने हो,
अब जनताको चाहना अनुरूपको काम गरोस् सरकारले, त्यो कुरा हो सबैको कुरा।
गर्छ। त्यो गर्ने चाहिँ मेरो आकाङ्क्षा, मैले चाहिँ आशा गरे होइन, आकाङ्क्षा राखे हो, तर यसको मोटामोटी देखियो के अहिलेका सुरुका फेजहरू।
ठिक छ, अब अहिले सुरुमै एउटा अर्को पनि देखियो, धेरै मानिसहरूले तारिफ गरेका छन् यो राजदूतहरूसँगको सामूहिक भेटघाट सन्तुलित कुटनीतिको अभ्यास गरे बालेनले बडा बुद्धिमानी काम गरे भन्छन् मान्छेहरू।
हिजो भेट
यो तपाईँलेका दृष्टिमा चाहिँ यो कूटनैतिक सम्बन्ध विस्तारका लागि यो बालेनले जुन खालको विधि अपनाए यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त मैले धेरै राम्रो लाग्छ, किनभने मैले त तुलना गर्ने हो नि त। यो मात्रै थियो भनेदेखि मैले राम्रो र नराम्रो छुट्याउन सक्दैन थिएँ, महँगो कि सस्तो भन्ने थाहा हुँदैन। एउटा मात्रै सामान भयो भने महँगो कि सस्तो के हुन्छ र, त्यो हुँदैन, तुलना गर्ने ठाउँ छ नि त। इन्डियाबाट एउटा विशिष्ट व्यक्ति आउँदा अथवा हामी कहाँ राजदूत बनेर गएको मान्छे हो, हिन्दुस्तान गएर 4 वर्ष पछाडि उसले 4 वर्ष जागिर खाएर गएको राजदूत आउँदा होटल द्वारिकामा प्रधानमन्त्री, त्यस पछाडि गएर पूर्व प्रधानमन्त्रीहरू, त्यस पछाडि गएर उप प्रधानमन्त्रीहरू, अनि त्यस पछाडि गएर दलका नेताहरू, उपेन्द्र यादव, राजेन्द्र महतो हो, महन्त ठाकुर हो, नारायण काजी श्रेष्ठ, अब नागराज खनाल, पतञ्जलि नेपाल, धुन्धुकारी, यिनीहरू जम्मै देख्नुभयो तपाईँले। होटल द्वारिकामा पशुपति दर्शन गर्न आएको एउटा इन्डियाबाट आएका एकजना राजदूतलाई, एकजना त्यहाँको विदेश विभाग प्रमुखलाई, एकजना तपाईँको के कलाकार, ती मान्छेलाई भेट्न होटल द्वारिकामा हिजो बालेन शाहलाई सँगै बसेर सबै उठेर हाम्रो फुच्चे प्रधानमन्त्री, त्यो मान्छे हिजोका यी बजियाहरू वेट भएका, त्यहाँको भर्खर लोकसेवा आयोगको सहसचिव, त्योसँग थरथर राति घर त्यो
सामान्य कलाकारलाई भनौँ न, कलाकारलाई त्यो त ठुलो कुरा भइगयो। रामदेवका टाङमुनि सबै छिरेको हामीले देखेका हो नि।
जम्मै छिर्या, त्यो देखिया ठाउँमा आज हाम्रो केटो सरक्क गएर बस्दाखेरि प्रधानमन्त्री होइन, हाम्रो केटो भनौँ न, पोस्ट त छँदैछ, तर हाम्रो केटोले त्यो पोस्टको गरिमा, त्यो प्रधानमन्त्री पदको गरिमा कस्तो मजाले राखेर सर सबै गए, जुरुक्क उठे। त्यो ए बाबा, एउटा मान्छेलाई यिनीहरू लाइन लाएर टाँगामुनि लाग्थे भने आज सबै बसे, चट्ट नमस्कार गर्दा होइन, सबैका नमस्कार ग्रेटिङ त्यसका छैन नि त, नमस्कार फिर्ता भएको। ओलीको चुचे नक्सा मुनि बसेर भारतीय राजदूत र बालेन शाहले फोटो खिचेको, ए बाबा, त्यो काम देख्दाखेरि अब त्यही भएर त मैले सकारात्मक भने नि, एकदम पोजिटिभ भन्नुको कारण यो हो। र यस्ता यो कार्यक्रमहरूले गर्दाखेरि सुन्नुहोस् न, हामीलाई भेट्नु परेन, गर्नु परेन, तर ती कामहरू हामीले हिजोको जस्तो आएर मुख छाडेर के गरे यो भनेर सडकमा आएर विरोध गरेर ब्यानर त बोक्नु परेन नि त यो शब्दलाई।
हिजो त हामी कुनै सम्झौता गर्दाखेरि पनि माइतीघर मण्डला, राति तैँले जसवन्त सिंह कि के अरे हाम्रो के गोयल कि के थियो नि त हाम्रो
सामन्त गोयल,
सामन्त गोयल आएका दिन किन भेट्या परराष्ट्रको कोही नराखिकन राति किन भेटिन्छ माइतीघर मण्डला? यस्ता कुराहरू हामीले दिनौँ भोग्नु परेको थियो नि त। अनि एम्बेसीबाट खबर आउनु पर्यो, एम्बेसीको राति गएर यिनीहरू भोज खानलाई त्यहाँ गएका थिए। आज त मेरो अहिलेको प्रधानमन्त्री त भोजमा कहाँ थियो भन्ने कुरा त भएन नि त।
ठिक छ, यो सकारात्मक कुरा हो भन्ने तपाईँले लिनुभयो। धेरैले यसलाई सराहना गरेका छन्। त्यसमाथि उनले अझ राष्ट्रिय पोसाक नै लगाइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने प्रतिक्रिया पनि छ। अब पोसाकले भन्दा पनि नियतले के हो भन्ने कुरातिर हेर्नुपर्छ भन्ने पनि छन्, त्यसरी हेर्ने पनि छन् होइन।
पोसाक त धुन्धुकारीले खाइहाल्यो नि, कानुनमा थियो त व्यवस्था।
यसलाई थाती राखौँ, जो सकारात्मक सुरुवात उनले कूटनीतिक विरुद्धमा पनि गरेका छन् भन्ने तपाईँले भन्नुभयो। जुन खालको परिदृश्य छ नि, यो कतिको आशा लाग्दो परिदृश्य हो यो, र तपाईँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ तपाईँको हरेक कुराको परिणाम आउनलाई, प्रतिफल आउनलाई समय लाग्छ।
अहिले परिणाम खोजेका छैनन् मान्छेले, तर धेरै महसुस गरेका छन्, छोटो समयमै परिणाम महसुस गरेका छन् मान्छेले।
के सुन्नु न, सुन्नु न, क्रिया प्रतिक्रिया हुनलाई सुन्नु छैन। जस्तो क्रिया प्रतिक्रियाहरू भनेको तत्काल हुन्छन्, क्रियाको प्रतिक्रियाहरू भनेको तत्कालै हुन्छ, तर परिणाम भनेको चाहिँ तपाईँको कुर्नुपर्ने चिज हो। परिणाम छ कि छैन भन्नलाई हामीले मकैको घोघो छरेका भोलिपल्ट देख्नु परेन। एक हप्तामा मकैको बोटमा दुईवटा सुत्ला लागे कि तिनवटा सुत्ला लागे भनेर हामीले हेर्नुपर्ने जरुरत छैन। मकै छरेको 7 दिनका दिन टुसो र दुई पाते मकै देखे पछाडि मकै राम्रै उम्रियो भन्न पाइन्छ। छर्या मकैहरू बुर्र जम्मैतिर उम्रियो, सबै मकैहरू सफल भएर उम्रियो भने हामीलाई मकैका घोगा कति भयो, कति ठुलो लाग्यो, दाना कत्रो लाग्छ, बतासले कहिले हान्छ, हामीलाई त्यो चासो हुँदैन। तर हाम्रो सन्तुष्टि के हो, हामीले छरेका मकैहरू सबै उम्रिए भने पछाडि अहिलेको परिणाम हामीलाई यो सरकारले गर्दै गरेका परिणामहरूमा यो हामीले सकारात्मक रूपमा लिनुपर्छ। मैले आकाङ्क्षा राखेका तिनवटा कुरा थिए, म त आशा गर्दिनँ, आकाङ्क्षा राखेका हो। तिनवटा कुरा तपाईँहरू चाहिँ भने हो मैले। एउटा, मलाई सिंहदरबारभित्रका बिचौलियाहरू आउट हुनु पर्यो, बिचौलियाहरूमा बाढी पहिरै लिएर आइदियो हो। बिचौलियाहरू जसको कारणले गर्दाखेरि यी परजीवी हुन्, परजीवीको कारणले जिउ नमोटाएको हो, राज्य दुब्लो भएको कारण त्यो। दोस्रो, कर्मचारीहरूलाई एउटा ज्ञान दिएछ, लौ सरकार हामीलाई घर जल्ने पैसा चाहिएन, घर चल्ने पैसा चाहियो भन्ने दिनमा ल्याए। घर जल्ने भने घुस खाएको पैसाले घर जलाउने रहेछन्, नेताको जलिहाल्यो पालो कर्मचारीको। त्यसकारण हामीलाई घर जल्ने पैसा चाहिएन सरकार, घर चल्ने पैसा देऊ भन्ने अवस्थामा कर्मचारी पुगे, आउँछ पनि यिनलाई। त्यो दोस्रो। तेस्रो, अब रासोपा अथवा नयाँ पार्टीका मन्त्री प्रधानमन्त्री र पदीय दायित्व लिने मान्छेहरूलाई यिनलाई चेत ट्रेनिङ, तालिम, दृश्य सबको प्रदर्शन भयो। ए कसका बाउको तागत छ समातेर लिएर आएर हाल्ने, पेले हो पेले भन्नेलाई 15 दिन ठेले। अनि अब सिङ्गापुरबाट छुइक्क काहीँ काहीँ गर्न नसक्ने उतिखेरै सरकार ढल्ने, भ्यान जाँदा सरकार ढल्ने हैसियत राख्ने व्हाइट बडीका दाम्पतिलाई रेड कर्नर नोटिसबाट ल्याउने बनाए होइन। धुन्धुकारीले दिनको राति सुते पछाडि 4 लिटर पानी खान थालो, कुन दिन मेरो पालो। यो अवस्थामा पुऱ्याएको हुनाले अब नयाँ हुनेलाई चेता आयो, सधैँ सत्ता हामीसँग हुँदैन, खायो भने जाने ठाउँ त्यहीँ हो, यिनले पनि थाहा पाए। अब नेताले घुस खाइदिएन, कर्मचारीले डेलिभरी दियो, बिचौलियाले काम पाएन, देश बनिगयो नि। जुका मरे उफ्रिए जमरा झरे किर्ना छैन। अब मान्छे मोटाउनु कति बेर लाग्छ?
हस् हस्, देश मोटाओस्, जनता मोटाउन्, राष्ट्र जसरी व्यथिति र एउटा कुशासनको भ्रष्टाचारको दुष्चक्रमा फसेर आज यो हविगत हामीले बिहोर्नु परेको छ।
आशी हो।
यसमा आशा जाग्दो काम होस्।
यसमा सबैको खबरदारी आवश्यक छ। तपाईँहरू जस्ता बौद्धिकहरूको बौद्धिक खबरदारी आवश्यक छ, सञ्चारकर्मीहरूको प्रतिपक्षको खबरदारी आवश्यक छ। यी समग्र खबरदारीहरूले देशको समृद्धि र सुशासनको बाटोमा जान राज्य सत्तालाई, सरकारलाई हामीले घचघचाइरहन सकौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।